आज बेलुका तपाईहरुको सामुने चाहिँ मैले खाना ल्याएको छु। अहिले चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ खाना, खालि ढिँडो मात्रै खायो भन्नु होला भनेर खाना ल्याएको छु। अनि यहाँ तपाईको देख्न सक्नुहुन्छ तिते करेलाको तरकारी मलाई एकदम मिठो लाग्छ साथीहरू। यो तिते करेला खाएको चाहिँ मैले पहिला त मैले छोएको पनि थिइनँ है, मलाई थाहा थियो तिते करेला तितो हुन्छ भन्ने कुरा, तर छोएको पनि थिएन। मैले यो खाएको भनेको धन्न धन्न 60 सालतिरदेखि मात्रै मैले तिते करेला मेरो मुखमा हालेको है साथीहरू। अनि यो तिते करेला अहिले त मलाई एकदम मनपर्छ है। अनि यो चिप्ले भ्यान्डा यहाँ तपाईँले देख्नुहुन्छ प्याज छ, यहाँ कुखुराको मासुको सुप छ, खोर्सानी नुनहरू छ है साथीहरू। आजको मेरो बेलुकाको खाना, मलाई अल्छी लागेन भने चाहिँ मलाई पकाउनु मन लाग्छ कि साथीहरू, अल्छी लाग्यो भने चाहिँ पकाउनु। हाई साथीहरू, बेलुकाको समय तपाईहरुलाई मेरो खानामा स्वागत छ। आज मैले खाना ल्याएको छु। किन हो त्यस्तो धेरै खाना खानु चाहिँ मन लाग्दैन साथीहरू, अलिकति बनाएको दुईजना दुईजना भन्दा आयो, एकजना म एक्लै है साथीहरू। मेरो श्रीमानको त त्यति ऊ छैन, ठेगानै छैन। अनि यो चिप्ले भेन्डा नि एकदम मिठो लाग्छ कि साथीहरू। यो चिप्ले भेन्डा चाहिँ पुलुक पुलुक चिप्लिन्छ नि त, यो यस्तो मिठो छ। पहिला पहिला त तरकारीहरू पनि खाँदैन थियौँ, अहिले चाहिँ बुढेसकाल हुँदै हुँदै गएपछि चाहिँ खानु थालेँ। यो छ नि साथी, यो भेषहरू साथीहरू, यो मैले मेरो कुर्ताको काटेर तलको भागको बनाएको, कस्तो उयो क्या, कुर्ताभन्दा पनि यो सजिलो भइरहेको क्या है लाउनलाई। हेर्नु न, गर्मी महिनामा कस्तो सजिलो भएको छ, एकदम सफ्ट पनि छ। किन फाल्ने भनेर नि अलिकति अब कुर्ताहरू लाउनु मन लागेन भने यस्तो राम्रो भएको छ क्या मेरो। तपाईँहरूले हेर्नु त, यो कलरले मलाई सुहाउँछ सुहाउँदैन होला। त्यति करेला कस्तो मिठो। मैले तपाईँहरूलाई झोलवाला तरकारीमा ढिँडो खुवाउँछु भने खुवाएको देखाउँछु भनेको थिएँ नि। अनि मैले यो बिहान बनाएको थिएँ कि हतार हतार, त्यो सोलिडारिटीको आन्टी आउनुभएको थियो नि त, ढिँडो मिठो लागेन भने मलाई त खै कहिले नखाएको फर्स्टचोटि खाएको। युट्युबमा खाएको कस्तो लाग्नु खान्छु म त, अलिकति नभएर होला। कस्तो मिठो छ साथीहरू। त्यति कति हेर्नु, पहिला त अब 60 सालमा छुको भनेको त्यति गरेर खानु थालेको। होइन 60 साल पनि होइन, 62 सालतिर होला, 62 63 साल। अन्त बजारमा बस्थेँ नि त, अनि त्यहाँ घरबेटीहरूले खाने कि, अनि कस्तो तितो हुन्छ जस्तो लाग्ने कि, कहिले देख्नु त देखेको, घरमा पनि पाएको थिएँ कि खाँदेको नि थिएँ। सबैले त विकासे हुँदो रहेछ, तितै नहुने है, सेतो सेतो हुने। घरबेटीहरू खाने, म पनि एक दिन त पकाएर खानु पऱ्यो भनेर खाए त कस्तो मिठो लाग्नु थाल्यो कि आलुसँग मिसाएको। अहिले त मैले साह्रो बनाएको। साथीहरू सिम्पल खाना है। मासुको झोल पनि एकदम सिम्पल। त्यति गरेर यो चिप्ले भेन्डामा मैले अलिकति बेसार र नुन मात्रै हालेको, चिप्ले गरेर बेसार नुन मात्रै केही हालेको थिएन मसला ससला है। अनि यस्तो मिठो भएको छ। अनि भिडियो त लामो भइसक्यो नि त, तपाईँहरूले कमेन्ट गर्नु है मलाई यो भेषले सुहाएको छ कि छैन।
त्यसपछि तपाईँलाई यो तरकारीहरू कस्तो लाग्यो? अब तपाईँहरू चाख्नु त पाउनु भएको छैन, हेर्नु मात्रै भएको छ, त्यो पनि तर एकदम मिठो छ है, सिम्पल एकदम मिठो। तिते करेला पनि, अनि म अझै भात पनि थपेर खान्छु। तिते करेला पनि छ, यो चिप्ले भेन्डी पनि छ होइन, म खान्छु कि साथीहरू बेलुका समय। म 80 किलो पुग्नु पर्छ नि त है साथीहरू, अब 80 पुग्नु पुग्नु थालेछ, खाने सुत्ने खाने सुत्ने है, त्यस्तो भइरहेछ साथीहरू, के गर्ने, यस्तै छ जिन्दगी है। अनि तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो खाना चाहिँ मैले अन्तिमसम्म देखाउन सकिनँ, भिडियो पनि लामो भइसक्यो। तपाईँहरू सबैलाई गुड नाइट। अहिले चाहिँ हाम्रो रातको 8 भइसक्यो। Bye bye, good night.